सरकारद्वारा मुलुकको आर्थिक अवस्था र सरकारको कार्यदिशाबारे श्वेतपत्र प्रस्तुत। भूकम्प पीडितलाई प्रति परिवार 10,000 रुपैयाँ दिने। अत्यावश्यक औषधिको देशैभरि अभाव, क्षेत्रीय मेडिकल स्टोरहरू पनि रित्तिँदै आपतकालीन औषधि आपूर्ति गर्न सरकारद्वारा आकस्मिक टेन्डर प्रक्रिया आह्वान। र राजधानीका पेट्रोल पम्पहरूले तोकिएको भन्दा कम पेट्रोल दिएर उपभोक्ता ठग्दै राजधानीका 11 पम्पमा अनियमितता। चितवनमा अवैध रूपमा हवाई इन्धन बिक्री गर्ने 4 जना पक्राउ। तराई बन्द र नाकाबन्दीले औद्योगिक उत्पादन ठप्प भई आपूर्ति व्यवस्था प्रभावित हुँदा चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 2%मा सीमित रहने भएको छ। संविधानपछि राजनीतिक स्थिरता कायम भई 6%को उच्च वृद्धिको लक्ष्य राखेको अर्थ मन्त्रालयले आज श्वेतपत्र जारी गर्दै वृद्धि 2%मा खुम्चिने बताएको हो। नाकाबन्दी र तराई आन्दोलनको प्रभाव कम गर्न सरकारले स्रोतको उच्चतम परिचालन गर्दै कार्यक्रमहरूलाई पुनः प्राथमिकीकरण गर्ने पनि बताएको छ। अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालयमा श्वेतपत्र जारी गर्दै बन्द हडताल र नाकाबन्दीले आर्थिक क्षेत्रमा संकुचन आउँदा त्यसको प्रत्यक्ष असर आर्थिक वृद्धिमा परेको बताउनुभयो। चालु वर्षमा औद्योगिक क्षेत्रको वृद्धि ऋणात्मक रहने श्वेतपत्रमा उल्लेख गरिएको छ। यस्तै सेवा क्षेत्रको वृद्धि घटेर 3%मा सीमित रहनेछ भने कृषिको वृद्धि 1%मा सीमित हुने अनुमान गरिएको छ।
आर्थिक वृद्धि दर 2%को हाराहारीमा रहने अनुमान छ। बन्द, हडताल र आपूर्ति प्रणालीको अवरोध लम्बिँदै गएमा आर्थिक वृद्धि दर थप संकुचित हुने सम्भावना रहेको छ।
श्वेतपत्रका अनुसार तराई मधेसका 20 जिल्लाका विद्यालय बन्द हुँदा 34,76,000 बालबालिका प्रभावित भएका छन्। बन्दको असर देशैभरि परेको छ। अस्पतालका सेवाहरू सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको छ। रगत प्याकिङ गर्ने झोला र अक्सिजनको अभावमा शल्यक्रिया समेत प्रभावित भएको छ। यसको प्रत्यक्ष प्रभाव सामाजिक क्षेत्रमा समेत देखिन थालिसकेको र यसले विकास लक्ष्य हासिल गर्न कठिन हुने देखिएको छ।
सेवा सुचारू हुन सकेका छैनन्। उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय बन्द भएकाले लाखौंको संख्यामा औद्योगिक मजदुर बेरोजगार भएका छन्। पाकेका फसलहरू भित्र्याउन कठिनाई परेको छ। किसानले उत्पादन गरेको तरकारी, फलफूल, माछा मासु, अन्डा, दुध बजारमा पुर्याउन नसक्दा यत्तिकै खेर गइरहेको छ।
नाकाबन्दी र तराई आन्दोलनको प्रभाव कम गर्न खाद्य सुरक्षा, जलविद्युत, वैकल्पिक ऊर्जा, रणनीतिक पूर्वाधार लगायतका क्षेत्रमा लगानी बढाउने पनि श्वेतपत्रमा उल्लेख छ। यस्तै जनजीवन सहज र सरल बनाउन केन्द्रित हुने अत्यावश्यक वस्तु तथा सेवा सुचारू गर्न सरकारले सबै वैकल्पिक उपाय अवलम्बन गर्ने भनिएको छ। सरकारले खाना पकाउने ग्यासको विकल्पका रूपमा भट्टी तेल र दाउरा बिक्रीलाई व्यवस्थित गराउने बताएको छ। पेट्रोलियम आयातको वैकल्पिक व्यवस्था मिलाउन विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग व्यापार सम्झौता गर्नुका साथै निजी क्षेत्रले आपूर्ति गर्न चाहेमा सहजीकरण गर्ने भनिएको छ। यस्तै विभिन्न ठाउँमा पेट्रोलियम भण्डारणका लागि पूर्वाधार निर्माण गर्ने सरकारी योजना छ। ऊर्जा संकटकाल घोषणा गरी जलविद्युत परियोजना निर्माणलाई तीव्रता दिने पनि उल्लेख छ। निर्माणाधीन ग्रिड सोलर आयोजनाबाट 25 मेगावाट विद्युत आपूर्ति गरिने तथा थप 200 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी सौर्य विद्युत आयोजना निर्माण गरिने भनिएको छ। यसैगरी श्वेतपत्रमा कोलकाता बन्दरगाह र सीमा वारिपारीका भन्सार नाकामा लामो समयसम्म कन्टेनर रोकिँदा व्यवसायीहरूले बेहोर्नु परेको अतिरिक्त शुल्क छुट गराउन कूटनीतिक पहल गरिने उल्लेख छ। उत्पादनमूलक उद्योग र केही कृषि उत्पादनमा व्यवसायीहरूले दिएको बैंक ऋणको सावा भुक्तानीमा पुनः तालिकीकरण गर्ने र ब्याज छुटको व्यवस्था गर्ने पनि उल्लेख गरिएको छ। सरकारले भूकम्प पीडितलाई न्यानो कार्यक्रम अन्तर्गत प्रति परिवार 10,000 रुपैयाँ दिने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकले संविधानप्रति भ्रम रहेको भन्दै जनताको कार्यक्रम जनताकै माझ भन्ने कार्यक्रम मंसिर 21 देखि पुस 21 गतेसम्म चलाउने पनि निर्णय गरेको छ। गत वैशाख 12 गते र त्यसपछि गएको पराकम्पनमा परी 6 लाख भन्दा बढी मानिस घरबार विहीन भएका थिए। यस्तै सरकारले ज्येष्ठ नागरिकलाई दिने भत्ता समयमा नै वितरण गर्ने पनि निर्देशन दिएको छ। मधेसी मोर्चाका कार्यकर्ताले आज पनि सप्तरीका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्।
मोर्चाका कार्यकर्ताले सप्तरीको भारदह रूपनी स्थित पूर्व पश्चिम राजमार्गमा टायर बालेर प्रदर्शन गरेका थिए। मोर्चा कार्यकर्ताले गैराती राजविराजमा नापी शाखा कार्यालय र कंग्रेस जिल्ला पार्टी कार्यालयमा आगजनी गरेका छन्। आगजनीबाट नापी कार्यालयमा रहेको जीपमा क्षति पुगेको छ भने कांग्रेसको कार्यालयमा सामान्य क्षति भएको छ। मोर्चाका सप्तरी संयोजक सुनिल झाले आफूहरूले कांग्रेस पार्टी कार्यालयमा आगजनी नगरेको दावी गरेका छन्। यसैबीच प्रहरीले चलाएको गोली लागेर राजविराज स्थित घरमा रहेका आफ्ना कार्यकर्ता दिलीप शाहको मृत्यु भएको भन्दै कंग्रेस सप्तरीले भर्त्सना गरेको छ। कंग्रेस सप्तरीले मधेसको समस्या तत्काल समाधान गर्न सरकारसँग पनि माग गरेको छ। यसैबीच सप्तरीको रूपनी, बारदह र राजविराजको सरकारी कार्यालय क्षेत्रमा गत आइतबारदेखि लगाइएको अनिश्चितकालीन कर्फ्यू आज दिउँसो 3 बजेबाट हटाइएको छ। लामो बन्दपछि 4 दिनअघि शिक्षण संस्था खुलेको सप्तरीमा पठन पाठन फेरि अवरुद्ध भएको छ। केही विद्यालयले आजबाट लिने भनेको परीक्षा पनि रद्द गरिएको छ। औषधि खरिद गर्न नसक्दा र भएका औषधि ढुवानीमा समस्या हुँदा यति बेला देशैभरि औषधिको अभाव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 5वटा विकास क्षेत्रमा रहेको मेडिकल स्टोरमा औषधि सकिँदै गएको छ। सरकारले अहिले औषधिको अभाव नभए पनि निकट भविष्यका लागि भन्दै आपतकालीन औषधि आपूर्ति गर्न आकस्मिक टेन्डरको प्रक्रिया सुरु गरेको छ।
पूर्वाञ्चलको क्षेत्रीय मेडिकल स्टोर विराटनगरमा औषधिको मौजदात सकिँदैछ। भारतीय नाकाबन्दी र मधेस आन्दोलनले पर्याप्त औषधि ढुवानी हुन नसक्दा औषधिको अभाव चुलिएको हो। विराटनगरमा सरकारले दिने बीसीजी र जापानिज इन्सेफ्लाइटिसको खोप लगायत महत्वपूर्ण औषधि सकिएको छ।
अहिले हामी क्षेत्रीय मेडिकल स्टोर विराटनगर परिसरमा छौँ। सामान्य अवस्थामा दैनिक एक ट्रक औषधि आउँथ्यो। तराईमा आन्दोलन सुरु भएपछि भदौ 6 गते एक ट्रक र कार्तिक 19 गते एक ट्रक गरी जम्मा 2 ट्रक औषधि मात्र आयो।
थोरै छ, अब दुई चारवटा जिल्लाले माग्यो भने चाहिँ हाम्रो सकिन्छ स्टक चाहिँ।
मध्यमाञ्चल क्षेत्रीय मेडिकल स्टोर हेटौँडाको अवस्था पनि उस्तै छ।
औषधिले भरिभरा हुनुपर्ने क्षेत्रीय मेडिकल स्टोर हेटौँडाको गोदाम अहिले खाली अवस्थामा देखिन्छ। गोदाममा अहिले एन्टिरेबिज भ्याक्सिन, एन्टी स्नेक भ्याक्सिन, नियमित खोपका औषधि, सलाइन र भिटामिन बी कम्प्लेक्स मात्र स्टक छ। सरकारले स्वास्थ्य संस्थाहरूमा उपलब्ध गराउने 40 थरीका औषधिको अभाव भइसकेको छ।
एमोक्सिसिलिन भयो, सिप्रो भयो, टब्लेट 250 500 एमजीको टब्लेट, त्यसो हाइब्रो टब्लेट, सिप्रो इयर ड्रप, यस्ता खालको औषधिहरूको अभाव छ।
पश्चिमाञ्चल क्षेत्रीय मेडिकल स्टोर बुटोलको गोदाम 50% रित्तिएको छ।
पश्चिमाञ्चलका 16 जिल्लाहरूका सरकारी स्वास्थ्य केन्द्रहरूमा औषधि वितरण गर्दै आएको पश्चिमाञ्चल क्षेत्रीय मेडिकल स्टोर बुटवलमै अत्यावश्यक मानिएका औषधिहरूको अभाव भएको छ।
आउट अफ 40 आइटममा लगभग 50%, मोर देन 50%मा अलिकति अभाव कम भएको र अभाव भएको देखिन्छ। 12-13वटा आइटममा हामीसँग निलै भएको छ।
यस्तै अवस्था छ मध्यपश्चिमाञ्चल क्षेत्रीय मेडिकल स्टोर नेपालगञ्जमा पनि।
अहिले हामी मध्यपश्चिम क्षेत्रीय मेडिकल स्टोर अगाडि छौँ। यो स्टोरमा 15 प्रकारका भन्दा बढी औषधिहरू सकिसकेका छन्। गोदाम रित्तिने क्रम सुरु भएको छ।
दैनिक बढी प्रयोग हुने औषधिहरू जस्तै antacid, chlorpheniramine maleate, salbutamol, gamma benzene, clove oil, phenobarbitone, metro syrup, amoxicillin capsule जस्ता औषधिहरू केही दिनदेखि हामीसँग छैनन्।
सुदूरपश्चिमाञ्चल क्षेत्रीय मेडिकल स्टोरमा पनि औषधि अभाव छ। प्रसुति सेवाका लागि चाहिने अक्सिटोसिन, शिशुलाई दिइने बीसीजी र एन्टिबायोटिक औषधि सकिएको 2 महिना भइसकेको छ भने बाँकी औषधिको मौजदात पनि न्यून छ।
इन्जेक्सन अक्सिटोसिन, भ्याक्सिनमा बीसीजी भ्याक्सिन, एन्टिबायोटिकहरू त्यो चाहिँ स्टक आउटै भएको अवस्था। अनि त्यसपछि अब सिद्धिन लागेको अवस्था भनेको अब सबै।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने औषधि अभाव नरहेको दावी गरेको छ। औषधि अभाव हुन नदिन वितरण चुस्त बनाएको स्वास्थ्य मन्त्री रामजनम चौधरीको भनाइ छ। मन्त्रालयले 3 महिनाका लागि आवश्यक औषधि फास्ट ट्र्याक विधिबाट किन्ने तयारी गरेको छ।
हामीसँग प्रमाण छ। मैले सबै प्रत्येक क्षेत्रीय स्टोरको रेकर्ड मैले भर्खरै हिजो चेक गरेँ। चेक गर्दाखेरि त्यहाँ औषधि स्टक छ। जसले टेन्डर लिएका छन् उनीहरूलाई के भनेका छ भने तपाईँहरू एयरलिफ्ट गरेर भए पनि औषधि पुर्याउनुहोस् भन्ने कुराको बारेमा हामी अनुरोध गरिसकेका छौँ। यदि टाइमली उहाँहरू दिन सक्नु भएन भने उहाँहरूको अब हामीले एक्सटेन्सन त गर्दैनौँ, तर छिटो छरितोको लागि फेरि हामी केही 2-3 महिनाको लागि हामी औषधि किन्ने तयारी गर्दैछौँ।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको साथमा उद्धवराज भेटुवाल, काठमाडौँ।
पैसामुखी व्यापारी र प्रशासनको कमजोर अनुगमनका कारण ठाउँ ठाउँमा उपभोक्ताहरू ठगिँदै आएका छन्। त्यसको गतिलो उदाहरण बनेका छन् राजधानीका 11वटा पेट्रोल पम्प। उनीहरूले एक वर्षदेखि रिमोट कन्ट्रोल प्रणाली जोडी तोकिएको भन्दा कम तेल दिएर उपभोक्ता ठगिरहेका छन्।
राजधानीका पेट्रोल पम्पमा रिमोट जडान गर्ने भारतीय नागरिक नसिम सिद्दिकी पक्राउ परेपछि पम्पवालाको गलत धन्दाको भण्डाफोर भएको हो। पक्राउ परेका 5 जना प्राविधिक लिएर प्रहरीले राजधानीका 16वटा पेट्रोल पम्पमा छापा मारेको हो। तीमध्ये 11वटा पम्पले रिमोट जडान गरी तोकिएको भन्दा कम पेट्रोल बेचेर उपभोक्ता ठग्दै आएका थिए। रिमोट जडान गरेका पम्पले 10 लिटर पेट्रोल बेच्दा आधा लिटर कम गर्ने गरेको प्रहरीको भनाइ छ।
रिमोट समेत आएर रहेछ तपाईँको त्यो मेजरमेन्टलाई कम गर्ने, डिस्ट्रिब्युसन गर्दाखेरि जुन भनौँ न अब 100 लिटर चाहिँ डिस्ट्रिब्युट गर्दा कस्टमरले चाहिँ अब त्यसमा 3 लिटर चाहिँ कम हुने, त्यसरी त्यहाँ सेटिङ गरेको रहेछ।
डिजिटल प्रणालीको पम्पको तेल मापन गर्ने उपकरण पल्सरमा रिमोट कन्ट्रोलको सेन्सर जोड्ने गरेका थिए। रिमोटबाट सेन्सर अन गरेपछि अङ्कमा देखिए भन्दा कम तेल मात्रै बाहिर निस्कने प्रहरीको दावी छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पम्पमा रिमोट जोडेको आरोपमा 4 जना भारतीय र 1 जना नेपाली गरी 5 प्राविधिकलाई पक्राउ गरेको हो। उनीहरूले रिमोट कन्ट्रोल उपकरण भारतबाट 24,000मा किनेर पम्पलाई 40,000 रुपियाँसम्ममा बेच्ने गरेका थिए।
त्यही त्यो गियर हुन्छ होइन, त्यो गियरमा हामी मिलाउनु थियो पहिला। अहिले त 10 महिनादेखि बन्द छ, 10 महिनादेखि बन्द छ।
कसरी गियर चेन्ज गर्नुहुन्थ्यो?
त्यसमा गियरको त्यसमा फरक हुन्छ माथि, त्यही
कसरी चेन्ज हुन्छ?
त्यो सिल्लोमा ढिका हुन्छ, त्यो ढिकालाई त्यो बाहिर निकालेर अनि त्यसैमा यी गर्छु।
राजधानीका पेट्रोल पम्पले एक वर्षदेखि यस्तो मेसिन जडान गरेर उपभोक्ता ठग्दै आएको प्रहरीको भनाइ छ। यस्तो मेसिन देशका अन्य भागका पेट्रोल पम्पमा पनि जडान भएको हुन सक्ने प्रहरीको अनुमान छ। रिमोट जोडेर उपभोक्ता ठग्ने काठमाडौँ, भक्तपुर र ललितपुरका पेट्रोल पम्पमा एकान्त कुनाको गायत्री देवी आयल स्टोर, चापागाउँको महालक्ष्मी विश्वकर्मा ट्रेडर्स र बालकुमारीको युनिक फ्युल सेन्टर छन्। त्यस्तै Trishakti fuel centre Sanepa, crystal fuel suppliers Balaju, Bhaktapur fuel centre Adarsh bus stop र बाङ्लामुखी आयल स्टोर सानो भर्याङले पनि उपभोक्ता ठग्दै आएका थिए। चाबहिलको राजधानी आयल, जय बागेश्वरीको पुष्पाञ्जली आयल ट्रेडर्स, नयाँ बस पार्कको पूजा कोठी आयल स्टोर र सामाखुसीको दिव्या सप्लायर्सले पनि रिमोट जोडेर उपभोक्ता ठगिरहेको प्रहरी भनाइ छ। यीमध्ये 7वटा पेट्रोल पम्पका सञ्चालक पक्राउ परेका छन् भने अरू फरार छन्। पक्राउ परेका प्राविधिक र सञ्चालकलाई प्रहरीले ठगी मुद्दामा कारवाही अघि बढाएको छ। प्रमाणित भए उनीहरूलाई 5 वर्षसम्म कैद सजाय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमिल्सेनाका साथमा सरल गुरुङ, काठमाडौँ।
यता चितवनको नारायणगढमा अवैध रूपमा हवाई इन्धन बिक्री गर्दै गरेको अवस्थामा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हवाई इन्धन बोकेर नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 2 ख 4365 नम्बरको ट्याङ्कर नारायणगढ बेलचोकको विराज ट्रेडर्समा 1500 लिटर तेल अनलोड गर्ने क्रममा प्रहरी गस्तीले फेला पारेको हो। प्रहरीले ट्याङ्कर चालक मकवानपुर 4 काकडाका सोमलाल ब्लुन र खरिदकर्ता विराज ट्रेडर्सका विरोध अगस्तीलाई पक्राउ गरेको छ। अन्य दुईजनाको नाम भने खुलाइएको छैन।
सुराग आयो, त्यही सुरागको आधारमा प्रहरी गएर चाहिँ नियन्त्रणमा लियो।
पक्राउ परेकाहरूले छान्न आग्रह गर्दा वडा प्रहरीका नारायणगढका प्रहरी निरीक्षक सत्यनारायण थापालाई दिन खोजेको 50,000 रुपियाँ घुस र 8वटा ड्रममा राखिएको इन्धन समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूलाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम कारवाही अघि बढाइएको प्रहरीले जनाएको छ। अब जनमत पनि रीतिले आपतकालीन औषधि आपूर्ति गर्न सरकारले आकस्मिक टेन्डर आह्वान प्रक्रिया थाल्यो। र राजधानीका पेट्रोल पम्पहरूले तोकिएको भन्दा कम पेट्रोल दिएर उपभोक्ता ठग्दै राजधानीका 11 पम्पमा अनियमितता, अवैध रूपमा हवाई इन्धन बिक्री गर्दै गरेको अवस्थामा चितवनमा 4 जना पक्राउ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। आज पनि बजारको सूचनामूलक जानकारी सहित हामी मार्केट वाच लिएर उपस्थित भएका छौँ। आजको मार्केट वाचमा हामीसँग सेयर बजारमा नेप्से 9.11 अङ्कले घटेको प्रसङ्ग छ। त्यस्तै सुन चाँदीको मूल्य बढेको प्रसङ्ग लगायत विदेशी विनिमय दर र कुनै एक वस्तुको फिचर सहितको।